ओम शान्ति। बाबाको महावाक्य आज 2082 फाल्गुन 18 सोमबार 2 मार्च 2026 को। बाबा भन्नुहुन्छ, मीठे बच्चे, यादमा रहेर अरूलाई यादको अभ्यास गराऊ। योग गराउनेको बुद्धि योग यताउता भट्किनु हुँदैन। मीठे बच्चे, यादमा रहेर अरूलाई यादको अभ्यास गराऊ। योग गराउनेको बुद्धि योग यताउति भट्किनु हुँदैन। मुरली क्लासभन्दा अगाडि बाबाको घरमा अगाडि बसेर योग गराउने वालाको जिम्मेवारीलाई बाबा याद दिलाउनुहुन्छ। अगाडि बसेर योग गराउँदा मन बुद्धि यताउति भट्किनु हुँदैन। बाबाको याद गरेर नै यादको भाइब्रेसन बनाउनु छ। प्रश्न, कुन बच्चाहरूमाथि धेरै ठुलो जिम्मेवारी छ? उनीहरूले कुन कुरामा अवश्य ध्यान दिनुपर्छ? कुन बच्चाहरूमाथि धेरै ठुलो जिम्मेवारी छ? उनीहरूले कुन कुरामा अवश्य ध्यान दिनुपर्छ? उत्तर, जुन बच्चाहरू निमित्त टिचर बनेर अरूलाई योग गराउँछन् उनीहरूमाथि धेरै ठुलो जिम्मेवारी छ। योग गराउने समयमा बुद्धि बाहिर भट्कियो भने सर्भिसको सट्टा डिसर्भिस गर्छौ। त्यसैले यो ध्यान राख्नु छ। मद्वारा पुण्यको काम भइरहोस्। बाबा भन्नुहुन्छ, कुन बच्चाहरूमाथि धेरै ठुलो जिम्मेवारी छ जसले निमित्त बनेर योग गराउँछन्। बाबालाई याद गरेर अरूको बुद्धियोग पनि बाबासँग जोड्ने सेवा गर्छन्, उनीहरूमाथि धेरै ठुलो जिम्मेवारी हुन्छ। गीत छ, ओम नमो शिवाय, ओम शान्ति। बाबाले सबै बच्चाहरूलाई पहिला सुरुमा त यहाँ बसेर लक्ष्यमा टिक्नको लागि दृष्टि दिनुहुन्छ। जसरी म शिव बाबाको यादमा बसेको छु, तिमी पनि शिव बाबाको यादमा बस। कसले भन्नुभएको? ब्रह्मा बाबाले। जसरी ब्रह्मा बाबा सदा शिव बाबाको यादमा हुनुहुन्छ, हामी पनि त्यो अभ्यास गर्नु छ। प्रश्न उठ्छ, जो निष्ठा गराउनको लागि सामुन्ने बसेका छन्, के उनीहरू सारा समय शिव बाबाको यादमा रहन्छन्, जसले गर्दा अरूलाई पनि आकर्षण हुन्छ? यादमा रहेमा धेरै शान्तिमा रहनेछौ। अशरीरी भएर शिव बाबाको यादमा रह्यौ भने अरूलाई पनि शान्तिमा लैजानेछौ। किनकि टिचर भएर बस्छौ नि, टिचर नै ठिक रीतिले यादमा छैनन् भने अरू रहन सक्दैनन्। पहिला त यो ख्याल गर्नु छ, म मासुक बाबाको आशिक हुँ, के उहाँको यादमा बसेको छु? पहिला त स्वयंलाई चेक गर्नु छ, म बाबाको यादमा बसेको छु। हरेकले यसरी आफैलाई सोध। यदि बुद्धि अरूतिर जान्छ, देह अभिमानमा आयो भने मानौ त्यहाँ सर्भिस होइन, डिसर्भिस गर्न बसेका छौ। अगाडि योग गराउन बसेर अरू अरूको याद गर्यो भने बाबा के भन्नुहुन्छ, तिमी सर्भिस होइन डिसर्भिस गर्न बसेका छौ। यो बुझ्नुपर्ने कुरा हो नि। केही सेवा त गरेनौ, यत्तिकै बसेका छौ भने नोक्सान नै पार्छौ। टिचरकै बुद्धियोग भड्किन्छ भने उनीहरूले के मद्दत गर्छन्? जो टिचर भएर बस्छन् उनीहरूले आफैलाई सोध्नु छ, के मैले पुण्यको काम गरिरहेको छु? यदि पाप कर्म गरियो भने दुर्गति पाउँछन्, पद भ्रष्ट हुन्छ। यदि यस्तालाई गद्दीमा बसाउँछौ भने तिमी पनि जिम्मेवार छौ। शिव बाबाले त सबैलाई बुझ्नुहुन्छ, यहाँ बाबाले पनि सबैको अवस्थालाई जान्नुहुन्छ। कसले? ब्रह्मा बाबाले। शिव बाबाले भन्नुहुन्छ, यिनीहरू टिचर बनेर बसेका छन् र यिनको बुद्धियोग त भट्किरहन्छ। यिनले अरूलाई के मद्दत गर्छन्? तिमी ब्राह्मण बच्चाहरू निमित्त बनेका छौ, शिव बाबाका बनेर उहाँबाट वर्षा लिन। बाबा भन्नुहुन्छ, हे आत्माहरू, बाबा प्यारसँग हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे आत्माहरू, म एक्लै याद गर। टिचर बनेर बस्छौ भने झन् राम्रोसँग त्यो अवस्थामा बस। हुन त हरेकले बाबालाई याद गर्नु छ। विद्यार्थीले आफ्नो अवस्थालाई बुझ्न सक्छन्, थाहा हुन्छ हामी पास हुन्छौँ वा हुँदैनौँ। कसलाई थाहा हुन्छ? स्वयं विद्यार्थीलाई आफ्नो पढाइ लगन त्यसबाट थाहा हुन्छ म कति नम्बर ल्याएर पास हुन्छु भनेर। टिचरलाई पनि थाहा छ। प्राइभेट टिचर राखे भने ती प्राइभेट टिचरहरूले पनि जान्दछन्। त्यो पढाइमा त कोही खास टिचर राख्न चाहे भने राख्न सक्छन्। यहाँ कसैले हामीलाई निष्ठा योगमा बसाओस् भन्छन् भने यसरी निष्ठामा बस्नेले बाबाको यादमा बस्नुपर्छ। बाबाको आदेश नै छ। बाबाको हामी सबै बच्चाहरूप्रति आदेश छ। जुनसुकै बच्चा भए पनि, बच्चा होस्, युवा होस्, वृद्ध होस्, बिरामी होस्, बाबाको सबै बच्चाप्रति के आदेश छ? म एक्लै याद गर। अरू केही गर्नु पर्दैन। के गर्ने? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने। यो बाबाको आदेश हामी सबै बच्चाहरूप्रति छ। तिमी आशिक हौ, हिँड्दा डुल्दा आफ्नो मासुकलाई याद गर। सन्यासीले ब्रह्मलाई याद गर्छन्, बुझेका हुन्छन् हामी गएर ब्रह्ममा लीन हुन्छौँ। जसले धेरै याद गर्छन् उनीहरूको अवस्था कस्तो हुन्छ? जसले बाबालाई धेरै याद गर्छन् उनीहरूको अवस्था राम्रो हुन्छ। हरेकमा कुनै न कुनै खुबी त हुन्छ नि। बाबाको हर एक बच्चामा कुनै न कुनै खुबी विशेषता त हुन्छ नै। भन्नुहुन्छ यादको यात्रामा बस, आफू पनि यादमा रहनु छ। बाबासँग कोही त सच्चा पनि छन्, कोही झुटा पनि छन्। स्वयं निरन्तर यादमा रहन धेरै मुस्किल छ। कोही त बाबासँग बिल्कुल सच्चा रहन्छन्। यी बाबाले पनि आफ्नो अनुभव तिमी बच्चाहरूलाई बताउँछन्। कसले? ब्रह्मा बाबाले। मैले कसरी पुरुषार्थ गर्छु, मैले कसरी भोजन गर्छु, मैले कसरी बाबालाई याद गर्छु। बाबाले फेरि हामी बच्चाहरूलाई पनि अनुभव सुनाउनुहुन्छ। यी बाबाले पनि आफ्नो अनुभव तिमी बच्चाहरूलाई बताउँछन्। केही समय यादमा रहन्छु, फेरि फेरि बिर्सिन्छु, हैन? ब्रह्मा बाबाले पनि भन्नुहुन्छ केही समय म बाबाको याद गर्छु भनेर नै बस्छु, केही समय त याद आउँछ, फेरि के हुन्छ? बिर्सिन्छु। किनकि यिनीमाथि त धेरै बोझ छ, हैन? ब्रह्मा बाबामाथि यज्ञको यति धेरै ठुलो जिम्मेवारी छ। कति धेरै बच्चाहरू छन्। तिमी बच्चाहरूलाई यो पनि थाहा हुँदैन यो मुरली शिव बाबाले चलाउनु भयो वा ब्रह्माले। ब्रह्माले चलाए, किनकि दुवै सँगसँगै हुनुहुन्छ नि। यिनले भन्छन् मैले पनि शिव बाबालाई याद गर्छु। यिनी बाबा पनि बच्चाहरूलाई निष्ठा गराउँछन्, योग गराउँछन्। यिनी बस्दा देख्छौ राम्रो सन्नाटा हुन्छ, हैन? ब्रह्मा बाबा बसेर सब बच्चाहरूलाई बाबाको याद गराउँदा बाबा भन्नुहुन्छ एकदम सन्नाटा, एकदम गहन शान्ति हुन्छ। धेरैलाई खिच्छन्। बाबा हुनुहुन्छ नि, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू यादको यात्रामा बस, आफू पनि रहनु छ। के भन्नुहुन्छ बाबा? जसले याद गर्ने भन्छौ नि तिमी पनि योगमा बस। केवल पण्डित बन्नु छैन, अरूलाई मात्रै याद गर भन्ने, आफूले नगर्ने, यस्तो गर्नु हुँदैन। यादमा रहेनौ भने अन्त्यमा फेल हुनेछौ। बाबा मम्माको त उच्च पद हुन्छ, अरूको त अहिले माला बनेको छैन, एउटा पनि दाना बनेर कम्प्लिट भएको छैन। जब बाबा मम्मा सम्पन्न सम्पूर्ण हुनुभयो त्यतिखेर अरू कुनै पनि माला तयार भएको छैन। पहिला माला बनाउँथे बच्चाहरूलाई उत्साह दिनको लागि, तर देखियो मायाले धेरैलाई खतम गरिदियो। सारा सेवामा आधारित छ। त्यसैले जो सामुन्ने निष्ठा गराउन बस्छन् उनीहरूले बुझ्नु छ म सच्चा टिचर भएर बस्नु छ। अगाडि योग गराउनु बस्नु हुँदा बाबाले भन्नुहुन्छ उनीहरू धेरै जिम्मेवारका साथ योग गराउनु पर्छ, नत्र भन्नुपर्छ मेरो बुद्धि यताउता जान्छ, म यहाँ बस्न लायकै छैन। अगाडि बसेर योग गराउँदा यदि बुद्धि यताउति भड्किन्छ भने बाबा के भन्नुहुन्छ, बुद्धि भड्किन्छ भने सिधै भन, मेरो बुद्धि एकाग्र छैन, म सन्दलीमा बसेर योग गराउन लायक छैन भन, बाँकी बसिसकेपछि राम्रोसँग योग गराऊ भन्नुहुन्छ। स्वयं बताउनुपर्छ। यस्तो होइन आफै जो कोही आएर बसोस्। कोही छन् जसले मुखले मुरली चलाउँदैनन् तर यादमा रहन्छन्। तर यहाँ त दुवैमा तीक्ष्ण हुनुपर्छ। साजन धेरै प्यारा हुनुहुन्छ, उहाँलाई त धेरै याद गर्नुपर्छ। मेहनत छ यसमा। बाँकी प्रजा बन्न त सहज छ, दास दासी बन्नु ठुलो कुरा होइन। ज्ञान लिन सक्दैनन्। जसरी हेर यज्ञकी भण्डारी भोली दादी छन्, सबैलाई धेरै खुसी पार्छिन्, कसैलाई दुःख दिन्नन्, सबैले यिनको महिमा गर्छन्। वाह, शिव बाबाकी भण्डारी त नम्बर 1 छिन्, धेरैको दिललाई खुसी पार्छिन्। बाबाले पनि बच्चाहरूको दिललाई खुसी पार्दै आउनुभएको छ। बाबा भन्नुहुन्छ मलाई याद गर र यो चक्रलाई बुद्धिमा राख। अब हरेकले आफ्नो कल्याण गर्नु छ, हड्डी सेवा गर्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर र यो चक्र बुद्धिमा राख। अब हरेकले आफ्नो कल्याण गर्नु छ, हड्डी सेवा गर्नुपर्छ। तिमी धेरै रहमदिल बन्नुपर्छ। मानिसहरूले मुक्ति, जीवन मुक्तिको लागि धेरै ठक्कर खान्छन्। कसैलाई पनि सद्गतिको विषयमा थाहा नै छैन। बुझेका छन् जहाँबाट आएका हौँ त्यहाँ फर्केर जानु छ। नाटक हो भन्ने बुझ्दछन् तर त्यसअनुसार चल्दैनन्। हेर, क्लासमा विभिन्न ठाउँबाट मुसलमान पनि आउँछन्, भन्छन् हामी वास्तवमा देवी देवता धर्मका हौँ, फेरि गएर हामी मुसलमान धर्ममा परिवर्तन भएका हौँ। बाबाले भन्नुहुन्छ जुन आदि सनातन देवी देवता धर्मका आत्माहरू हुन् तिनीहरू जहाँ गए पनि अन्तिममा फेरि यही धर्ममा आउँछन्। हामीले 84 जन्म भोगेका छौँ। सिन्धमा पनि 5-6 जना मुसलमान आउँथे, अहिले पनि आउँछन्। अब पछि गएर चल्न सक्छन् वा सक्दैनन् त्यो त हेरौँला, किनकि मायाले पनि त परीक्षा लिन्छ। कोही त पक्का टिक्छन्, कोही टिक्न सक्दैनन्। जो वास्तवमा ब्राह्मण धर्मका हुन्छन्, जसले 84 जन्म लिएका हुन्छन्, उनीहरू त कहिल्यै विचलित हुँदैनन्। बाँकी कुनै न कुनै कारणले अकारण जान्छन्। देह अभिमान पनि धेरै आउँछ। तिमी बच्चाहरूले त धेरैको कल्याण गर्नु छ, नत्र के पद पाउँछौ? अरूको कल्याण गरे बिना बाबा हामीलाई भन्नुहुन्छ तिमीले के नै ठुलो पद पाउन सक्छौ र? घरबार छोडेका छौ आफ्नो कल्याणको लागि। कुनै बाबामाथि मेहरबानी गर्दैनन्। बाबाको बनेका छौ भने फेरि सेवा पनि त्यस्तै गर्नुपर्छ। तिमीलाई त राजकीय पदक मिल्छ, 21 जन्म सदा सुखको राज्य भाग्य मिल्छ। केवल मायामाथि विजय प्राप्त गर्नु छ र अरूलाई पनि सिकाउनु छ। कति फेल पनि हुन्छन्, सम्झन्छन् बादशाही लिन त मुस्किल छ, हैन, राजा बन्न त धेरै गाह्रो छ, त कति बच्चाहरू फेरि फेल हुन्छन् भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ यस्तो सम्झनु कमजोरी हो। बाबा र वर्षालाई याद गर्न त धेरै सहज छ। बच्चाहरूमा राज्य भाग्य लिने हिम्मत आउँदैन, त्यसैले कायर भएर बस्छन्। बाबा भन्नुहुन्छ कसैले बादशाही बन्न, राजा बन्न त गाह्रो छ भनेर भन्छन् भने त्यस्तोलाई बाबा के भन्नुहुन्छ, कायर भएर बस्छन्, न स्वयं लिन्छन् न अरूलाई लिन दिन्छन्। अनि परिणाम के हुन्छ? बाबा सम्झाउनुहुन्छ, रात दिन सेवा गर। काङ्ग्रेसीहरूले पनि मेहनत गरे, कति धेरै मेहनत गरे, त्यसैले त विदेशीबाट राज्य लिए, तिमीहरूले रावणबाट राज्य लिनु छ। उता सबैको दुश्मन हो, दुनियाँलाई थाहा छैन हामी रावणको मतमा चलिरहेका छौँ, त्यसैले दुखी छौँ। कसैलाई पनि सच्चा स्थायी दिलको सुख कहाँ छ र? शिव बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई सदा सुखी बनाउन आएको छु। अब श्रीमतमा चलेर श्रेष्ठ बन्नु छ। जति पनि यहाँका मानिसहरू छन् उनीहरूले आफ्नो धर्मलाई बिर्सिएका छन्। यथा राजा रानी तथा प्रजा। अब तिमी बच्चाहरूलाई ज्ञान मिल्छ, सृष्टिको चक्र कसरी चल्छ त्यो पनि बारम्बार बिर्सिन्छन्। बुद्धिमा बस्दै बस्दैन। ब्राह्मण त धेरै बन्छन्, तर कति त कच्चा हुने भएकाले विकारमा पनि गइरहन्छन्। भन्छन् हामी बिके हौँ, तर ती बिके हुँदैनन्। बाबा भन्नुहुन्छ बिके हौँ भन्छन्, तर ती सच्चा बिके हुँदैनन् भन्नुहुन्छ। बाँकी जो पूर्ण रूपले निर्देशनमा चल्छन्, आफू समान बनाइरहन्छन्, उनीहरूले नै उच्च पद पाउन सक्छन्। विघ्न त पर्छन्, अमृत पिउँदा पिउँदै फेरि गएर विघ्न पार्छन्। यो पनि गाइन्छ, उनीहरूको पद के हुन्छ? कति बच्चीहरूले त विकारको कारणले कुटाई पनि खान्छन्। भन्छन् बाबा यो अलिकति दुःख सहन गर्छौँ, हाम्रो मासुक त बाबा हुनुहुन्छ नि, कुटाई खाँदा पनि हामी शिव बाबालाई याद गर्छौँ। उनीहरू धेरै खुसीमा रहन्छन्। यो अपार खुसीमा रहनुपर्छ। बाबाबाट हामीले वर्षा लिइरहेका छौँ, हामीले अरूलाई पनि आफू समान बनाइरहेका छौँ। बाबाको बुद्धिमा त यही सिँढीको चित्र धेरै घुमिरहन्छ। बाबाले यसलाई धेरै महत्त्व दिनुहुन्छ। बच्चाहरू जसले विचार सागर मन्थन गरेर यस्ता यस्ता चित्र बनाउँछन्, यसमा बाबाले पनि तिनीहरूलाई धन्यवाद दिनुहुन्छ वा यस्तो भन्नुहुन्छ, बाबाले त्यो बच्चालाई टच गर्नुभएको छ। सिँढी धेरै राम्रो बनाएका छन्। 84 जन्मलाई बुझेका हुनाले सारा सृष्टिको आदि मध्य अन्त्यलाई बुझेका छौ। यो सर्वश्रेष्ठ चित्र हो। त्रिमूर्ति र गोलाको चित्रभन्दा पनि यसमा राम्रो ज्ञान छ। अहिले हामी चढिरहेका छौँ, कति सहज छ। बाबा आएर लिफ्ट दिनुहुन्छ। हामी 5000 वर्ष लगाएर सिँढी झर्यौँ, तर अहिले हामी एकै जन्ममा चढ्छौँ। त चढ्नको लागि बाबाले लिफ्ट दिनुभएको छ। शान्तिसँग बाबाबाट वर्षा लिइरहेका छौँ। सिँढीको ज्ञान धेरै राम्रो छ। सम्झाउनु छ, तिमी हिन्दू कहाँ हौ र? तिमी त देवी देवता धर्मका हौ। यदि भन्छन् हामीले 84 जन्म कहाँ लिएका छौँ र? अरे किन बुझ्दैनौ? हामीले 84 जन्म लिएका छौँ। फेरि याद गरेमा तिमी फेरि पहिलो नम्बरमा आउँछौ। आफ्नो कुलको रहेछ भने यस्तो प्रश्न गर्दैन। सबैले कहाँ 84 जन्म लिन्छन् र? जुन आत्माहरू यस देवी देवता धर्मका हुन्, यस घरानाका हुन्, तिनीहरूले यो प्रश्न कहिल्यै गर्दैनन्, कुन चाहिँ सबैले कहाँ 84 जन्म लिन्छन् र भनेर। अरे तिमीले किन सम्झन्छौ हामी ढिलो आयौँ? बाबाले सबै बच्चाहरूलाई भन्नुहुन्छ, तिमीहरूले 84 जन्म लिएका छौ, अब फेरि आफ्नो वर्षा ल्याऊ, स्वर्गमा हिँड। तिमी बच्चाहरू योगमा बस्छौ, सिँढीलाई याद गरेमा धेरै मोजमा रहन्छौ।
हामीले 84 जन्म पुरा गरेका छौँ, अब हामी फर्केर जान्छौँ। कति खुसी लाग्छ। सेवा गर्ने उल्लास पनि हुनुपर्छ। सम्झाउने तरिका पनि धेरै मिलिरहेका छन्। सिँढीमा सम्झाऊ, चित्र त सबै हुनुपर्छ नि, त्रिमूर्ति पनि हुनुपर्छ। बाबाले भन्नु पनि हुन्छ, तिमीहरू जाऊ मेरा भक्तहरू कहाँ, उनीहरूलाई यो ज्ञान सुनाऊ। उनीहरू मन्दिरमा नै भेटिन्छन्। बाबाले कसलाई सुनाऊ भन्नुहुन्छ? तिमी जाऊ मेरा भक्तहरूलाई भेट। ती भक्तहरू कहाँ भेटिन्छन्? मेरो मन्दिरमा नै भेटिन्छन्। उनीहरू मन्दिरमा नै भेटिन्छन्। मन्दिरहरूमा पनि यो सिँढीको चित्रमा सम्झाउन सक्छौ। सारा दिन बुद्धिमा यो रहोस्, हामीले बाबाको परिचय दिउँ, कसैको कल्याण गरौँ। दिन प्रतिदिन बुद्धिको ताला खुल्दै जान्छ। जति हामी ज्ञान सुन्दै जान्छौँ, जति बाबाको याद गर्दै जान्छौँ, त्यति बुद्धिको ताला पनि खुल्दै जान्छ। जसलाई वर्षा पाउनु छ उनीहरू आउँछन्, दिन प्रतिदिन सिक्दै पनि जान्छन्। कति माथि ग्रह दशा लाग्छ, त्यसैले बाबाले सम्झाउनु पर्छ। उनीहरूले बुझ्दैनन् हामी माथि ग्रह दशा छ, त्यसैले हामीबाट सेवा हुँदैन। सारा जिम्मेवारी तिमी बच्चाहरूमाथि छ। आफू समान ब्राह्मण बनाइराख। बाबा भन्नुहुन्छ स्वयं पनि बन, अरूलाई पनि ब्राह्मण बनाइराख। सेवामा रहँदा धेरै खुसी लाग्छ, धेरैको कल्याण हुन्छ। बाबालाई मुम्बईमा सेवा गर्न धेरै मजा आउँथ्यो, धेरै नयाँ नयाँ आत्माहरू आउँथे। बाबाको त धेरै इच्छा हुन्छ सेवा गरौँ। बच्चाहरू पनि यस्तै रहमदिल बन्नुपर्छ। जसरी ब्रह्मा बाबालाई सेवा गर्ने खुब सोख थियो, त्यस्तै बाबा के भन्नुहुन्छ, तिमी बच्चाहरूमा पनि यस्तै सेवा गर्ने भित्रीबाट रुचि हुनुपर्छ, रहमदिल बन्नुपर्छ, सेवामा लाग्नुपर्छ, दिलमा यो हुनुपर्छ। हामीले कसैलाई आफू समान नबनाउँदासम्म भोजन खानु छैन। पहिला पुण्य त गरौँ, पाप आत्मालाई पुण्य आत्मा बनाऊ अनि रोटी खाउँ। त्यसैले सेवामा जुटिरहनुपर्छ। कसैको जीवन सफल बनाऊ, त्यसपछि रोटी खाउँ। आफू समान ब्राह्मण बनाउने कोसिस गर्नुपर्छ। बाबा भन्नुहुन्छ हर आत्मालाई बाबासँग जोड्ने यो पुण्य धेरै ठुलो पुण्य हो। यो सेवा जसरी पनि गर भन्नुहुन्छ। बच्चाहरूको लागि पत्रिका निस्किन्छ, तर बीकेहरूले त्यति पढ्दैनन्। बाबाको घरबाट मासिक पत्रिकाहरू निस्किन्छन् अनि किताबहरू छन्। बाबा भन्नुहुन्छ ती तिमीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, तर त्यति पढ्दैनन्। सम्झन्छन् हामीले कहाँ पढ्नु छ र, यो त बाहिरकाहरूको लागि हो। बाबा भन्नुहुन्छ बाहिरकाहरूले त टिचर बिना केही बुझ्दैनन्। यो हो ब्रह्मकुमार कुमारीहरूको लागि, जुन पढेर रिफ्रेस हुन्छन्। तर उनीहरूले पढ्दैनन्। सबै सेन्टरका भाइ बहिनीहरूलाई सोध्नुहुन्छ, सारा पत्रिका कसले पढ्छन्, पत्रिकाबाट के बुझ्छन्, कहाँसम्म ठिक छ। पत्रिका निकाल्नेलाई पनि स्याबासी दिनुपर्छ। तपाईँले धेरै राम्रो पत्रिका निकाल्नु भएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ। मेहनत गर्नुपर्छ, पत्रिका पढ्नु छ हैन। बाबाको घरबाट निक्लेका धेरै साहित्यहरू छन्, किताबहरू छन्, पत्रपत्रिकाहरू छन्। बाबा भन्नुहुन्छ त्यो पढ्ने बच्चाहरूमा एउटा त्यो आदत बनाउनु पर्छ, भित्रबाट त्यो पढ्ने खुसी हुनुपर्छ। पत्रिका निकाल्नेलाई पनि स्याबासी देऊ भन्नुहुन्छ। यो हो बच्चाहरू रिफ्रेस हुनको लागि। तर बच्चाहरूले पढ्दैनन्। जसको नाम प्रसिद्ध छ उनीहरूलाई सबैले बोलाउँछन्, बाबा भाषण गर्नको लागि हामी कहाँ फलानालाई पठाइदिनुहोस्। बाबाले फेरि बुझ्नुहुन्छ, आफैले भाषण गर्न जान्दैनन्, त्यसैले त माग्छन्। त्यसैले सेवाधारीलाई कति सम्मान दिनुपर्छ हैन। भाषण गर्न सिक्नेलाई पनि, भाषण गर्न सक्नेलाई पनि बाबा भन्नुहुन्छ त सक्नेलाई बोलाउँछन् भने अवश्य आफूले गर्न सक्दैनौ त आएकोलाई फेरि राम्रोसँग सम्मान गर भन्नुहुन्छ बाबा, हैन। कसैले कुन विशेषताले सेवा गर्ने, कसैले कुन विशेषताले सेवा गर्ने, बाबाको यज्ञमा हर बच्चाको विशेषताको त्यति नै महत्त्वपूर्ण भूमिका छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सारे नम्बर 1 मा राज्य भाग्यको पदक लिनको लागि सबैको दिललाई खुसी पार्नु छ। के गर्नु छ? राज्य भाग्यको पदक लिनको लागि सबैको दिललाई खुसी पार्नु छ। धेरै धेरै रहमदिल बनेर आफ्नो र सर्वको कल्याण गर्नु छ। हड्डी सेवा गर्नु छ। राज्य भाग्यको पदक लिनको लागि सबैको दिललाई खुसी पार्नु छ। धेरै धेरै रहमदिल बनेर आफ्नो र सर्वको कल्याण गर्नु छ। आफ्नो पनि कल्याण गर्नु छ र अरूको पनि कल्याण गर्नु छ। हड्डी सेवा गर्नु छ। दिलैदेखि यज्ञमा बाबा भन्नुहुन्छ भरपुर सेवा गर, किनकि यो एक जन्मको कमाइले 21 जन्मको लागि हामी मालामाल बन्नु छ। नम्बर 2, देह अभिमानमा आएर डिसर्भिस गर्नु छैन। सदा पुण्यको काम गर्नु छ। आफू समान ब्राह्मण बनाउने सेवा गर्नु छ। सेवाधारीको सम्मान गर्नु छ। देह अभिमानमा आएर डिसर्भिस गर्नु छैन। सदा पुण्यको काम गर्नु छ र आफू समान ब्राह्मण बनाउने सेवा गर्नु छ। एकले एक ब्राह्मण बनाउँदै बनाउँदै त्यति ठुलो परिवार बनेको छ र सेवाधारीको सम्मान गर्नु छ। बाबाले अघि नै उदाहरण दिनुभयो, कसैलाई भाषण गर्नेलाई पठाइदिनु भन्छौ भने अवश्य पनि उनको पनि सम्मान गर भन्नुहुन्छ बाबा। वरदान, मनन शक्तिद्वारा व्यर्थको बोझलाई समाप्त गर्ने सदा शक्तिशाली भव। मनन शक्तिद्वारा व्यर्थको बोझलाई समाप्त गर्ने सदा शक्तिशाली भव। विस्तारमा छ, आत्मामाथि व्यर्थको नै बोझ हुन्छ। व्यर्थ सङ्कल्प, व्यर्थ वाणी, व्यर्थ कर्म, यसबाट आत्मा भारी हुन्छ। अब यो बोझलाई खत्तम गर। यो बोझलाई समाप्त गर्नको लागि सदा सेवामा व्यस्त हौ। आत्मामाथि कुनै स्थूल चिजको बोझ होइन, आत्मामाथि व्यर्थको नै बोझ हुन्छ। कुन कुन बोझ हुन्छ? व्यर्थ सङ्कल्प, व्यर्थ वाणी, व्यर्थ कर्म, यसबाट आत्मा भारी हुन्छ। अब यो बोझलाई खत्तम गर। यो बोझलाई समाप्त गर्नको लागि सदा सेवामा व्यस्त हौ। मनन शक्तिलाई बढाऊ। मनन शक्तिले आत्मा शक्तिशाली बन्छ। जसरी भोजन पचाएपछि रगत बन्छ, फेरि त्यसले शक्तिको काम गर्छ, त्यसै गरी मनन गर्नाले आत्माको शक्ति बढ्छ। बाबाले उदाहरण दिनुभयो, भोजन खाएर मात्रै होइन, त्यो पचेर जब रगत बन्छ त्यसले शरीरलाई ताकत मिल्छ। त्यस्तै ज्ञान सुनेर मात्रै हुँदैन, ज्ञानलाई पनि के गर्नुपर्छ? मनन गर्नुपर्छ। अनि त्यो ज्ञानले हाम्रो आत्मालाई पनि ताकत दिन्छ। स्लोगन, जसले आफ्नो स्वभावलाई सरल बनाउँछन्, जसले आफ्नो स्वभावलाई सरल बनाउँछन् उनीहरूको समय व्यर्थ जाँदैन। जसले आफ्नो स्वभावलाई सरल बनाउँछन् उनीहरूको समय व्यर्थ जाँदैन। अव्यक्त इसारा छ, निश्चयको जगलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। निश्चयको जगलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। जो निश्चय बुद्धि हुन्छ ऊ निश्चिन्त हुन्छ।
जो निश्चय बुद्धि हुन्छ ऊ निश्चिन्त हुन्छ। उसलाई कुनै पनि प्रकारको चिन्तन वा चिन्ता हुँदैन। के भयो, किन भयो, यस्तो प्रश्न उठ्दैन। यो व्यर्थ चिन्तन हो। के, किन, कसरी बाबा बन्नुहुन्छ, यी सबै व्यर्थ चिन्तन हुन्। निश्चय बुद्धि निश्चिन्त, उसले कहिल्यै व्यर्थ चिन्तन गर्दैन। सदा स्वचिन्तनमा रहनेले स्वस्थितिद्वारा परिस्थितिमाथि विजय प्राप्त गर्छ। सदा स्वचिन्तनमा रहनेले स्वस्थितिद्वारा परिस्थितिमाथि विजय प्राप्त गर्छ। ओम शान्ति।